नेपाली राजनीतिमा डाक्टर भीम रावललाई कहिल्यै कमजोर वक्ता मानिएन। राष्ट्रियता, सीमा, एमसीसी, भारतसँगको सम्बन्धदेखि पार्टीभित्रको वैचारिक बहससम्म उनी सधैँ कडा रूपमा प्रस्तुत हुन्थे। एमालेभित्र केपी ओलीको नेतृत्वलाई खुल्ला चुनौती दिने थोरै नेतामध्ये उनी एक थिए। तर राजनीति विचारले मात्र चल्दैन, शक्ति सन्तुलन र सङ्गठनको गणित पनि चाहिन्छ भन्ने यथार्थ अहिले रावलको यात्राले देखाइरहेको छ। एमाले छाडेपछि आफूलाई नयाँ वैकल्पिक वाम शक्तिको केन्द्रमा उभ्याउने रावलको सपना अहिले क्रमशः कमजोर बन्दै गएको देखिन्छ। अहिले उनी फेरि वरीयता विवाद, जिम्मेवारी असन्तुष्टि र नेतृत्वसँगको दूरीका कारण चर्चामा आएका छन्। नेकपाको हालैको निर्णयले सुदूरपश्चिम इन्चार्जको जिम्मेवारी भानुभक्त जोशीलाई दिएपछि रावल फेरि असन्तुष्ट देखिएका छन्। सुरुमा केन्द्रीय संयोजन समितिले रावललाई इन्चार्ज बनाएको थियो, तर उनले वरीयता र जिम्मेवारीबारे असन्तुष्टि जनाएपछि नेतृत्वले निर्णय उल्ट्यायो। अन्ततः पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले हस्ताक्षर गरेको अपानीमा रावलको नाम हटाइयो र जोशीलाई जिम्मा दिइयो। यो घटना सामान्य प्रशासन फेरबदल मात्रै होइन, यसले पार्टीभित्र रावलको घट्दो प्रभावलाई पनि देखाउँछ। रावलले सामाजिक सञ्जाल मार्फत प्रदेशको इन्चार्ज युवालाई दिनुपर्छ भनेर प्रतिक्रिया दिए। बाहिरबाट हेर्दा यो उदार अभिव्यक्ति जस्तो देखिए पनि भित्री राजनीति बुझ्नेहरूका लागि त्यो असन्तुष्टि लुकाउने शैली थियो, किनकि पार्टी एकताको सुरुदेखि नै उनी वरीयताका विषयमा असन्तुष्ट थिए। रावलले आफूलाई पार्टीमा छैटौं वरीयता दिनुपर्ने माग राखेका थिए, तर नेतृत्वले त्यो मानेन। त्यसपछि उनी संयोजन समितिको बैठकमै सहभागी भएनन्। अन्ततः शीर्ष नेता बाहेक बाँकीको वरीयता वर्णानुक्रममा टुङ्ग्याइयो, अर्थात् रावलले खोजेको राजनीतिक हैसियत पार्टीले दिन चाहेन। यो अवस्था अचानक बनेको भने होइन। एमाले भित्रै हुँदा पनि रावल क्रमशः किनारातिर धकेलिँदै गएका थिए। दशौं महाधिवेशनमा अध्यक्ष पदमा केपी ओली विरुद्ध उम्मेदवारी दिएपछि उनी पार्टी नेतृत्वको निशानामा परे। महाधिवेशनपछि उनी लगभग निष्क्रिय बनाइए। न जिम्मेवारी, न प्रभाव, न निर्णय प्रक्रियामा पहुँच। एमसीसीको विषयमा उनले दिएको कडा राष्ट्रवादी लाइनले उनलाई चर्चामा त ल्यायो, तर पार्टीभित्र थप एक्ल्यायो। ओली नेतृत्वसँगको टकराव बढ्दै जाँदा अन्ततः उनले एमाले छाडे। त्यसबेला धेरैले अनुमान गरेका थिए, रावलले सुदूरपश्चिममा बलियो वैकल्पिक शक्ति बनाउन सक्छन्, किनकि अछामदेखि सुदूरको राजनीतिमा उनको प्रभाव कमजोर थिएन। तर समस्या यहीँ थियो। भीम रावल जनतामा चिनिएका नेता त थिए, तर सङ्गठन निर्माणमा उनी कहिल्यै आक्रामक देखिएनन्। उनको राजनीति बढी वैचारिक र भाषणमुखी रह्यो, मैदान कब्जा गर्ने शैलीमा होइन। सुदूरपश्चिममा अहिले पनि एमाले, काङ्ग्रेस, नेकपा र नयाँ शक्तिहरूबीच तीव्र प्रतिस्पर्धा छ। यस्तो अवस्थामा केवल पुरानो छवि बोकेर राजनीति टिकाउन कठिन हुन्छ। रावलको समस्या यही बन्यो। उनी चर्चामा रहे, तर प्रभावशाली सङ्गठन निर्माण गर्न सकेनन्। नेकपाभित्र अहिले यस्ता पुस्ता अगाडि ल्याउने बहस पनि चर्किएको छ। नेकपाभित्र अहिले नयाँ पुस्ता अगाडि ल्याउने बहस पनि चर्किएको छ। प्रचण्ड र माधव नेपाल दुवैले युवा अनुहारलाई प्राथमिकता दिन थालेको सन्देश दिन खोजिरहेका छन्। यही कारण रावल जस्ता पुराना नेताहरू क्रमशः साइड लाइनमा पारिएको विश्लेषण हुन थालेको छ। यद्यपि रावलको राजनीतिक यात्रा पूर्ण रूपमा समाप्त भएको निष्कर्ष निकाल्न भने हतार नै हुनेछ। सुदूरपश्चिममा अझै पनि उनको व्यक्तिगत प्रभाव छ। राष्ट्रियता र वैदेशिक हस्तक्षेपको विषय उठाउँदा उनको आवाज अझै सुनिन्छ। खासगरी एमसीसीदेखि सीमा विवादसम्मका विषयमा उनले बनाएको छवि अझै कायम छ। तर आजको राजनीति केवल भाषण र अडानले मात्रै चल्दैन। सामाजिक सञ्जाल, सङ्गठन गठबन्धन, शक्ति सन्तुलन र जनमतको निरन्तर व्यवस्थापन चाहिन्छ। यही खेलमा रावल पछि पर्दै गएको देखिन्छ। अहिलेको दृश्य देख्दा लाग्छ, एमाले छाड्दा उनले खोजेको नयाँ राजनीतिक उचाइ अझै भेटिएको छैन। बरु उनी क्रमशः आफ्नो पुरानो राजनीतिक आधार जोगाउने सङ्घर्षमा देखिन्छन्। सुदूरपश्चिमको राजनीति तताउने उनको क्षमता अझै बाँकी नै होला, तर राष्ट्रिय राजनीतिमा उनको प्रभाव भने बिस्तारै चिसिँदै गएको सङ्केत स्पष्ट देखिन थालेको छ।